हेलो साथीहरू, धेरै दिन पछाडि मैले आज भ्लग स्टार्ट गरेको छु र हजुरहरूलाई देखाउँदैछु। म यतिखेर काम सकेर अब घरतिर जाँदैछु। साइकलमा सर। मैले चाहिँ यो इन्ग्यु भन्ने साइकल लिएको थिएँ यहाँ आएपछि। engwe.eu भन्ने साइटबाट अर्डर गर्न सक्दो रहेछ हामीले, सजिलै आउँछ। आफ्नो एड्रेसहरू हालिसकेपछि घरमै ट्याक्क साइकल आउँछ। आफैले अगाडिको पार्ट्स चाहिँ आफूले गर्नुपर्छ, फिट गर्नुपर्छ। This is my side. यता चाहिँ राइट साइडबाट आफ्नो साइड हुन्छ सधैँभरि। यो साइकल हिँड्ने बाटो, त्यो मान्छे हिँड्ने बाटो। यहाँ छ होप्लाक्स ट्रेन स्टेसन। म अहिले जाँदैछु यहाँबाट सट्ट लिफ्टमा साइकल हालेर अनि माथि उकालिसकेपछि स्टेसनमा ठ्याक्कै पुगिन्छ। म चाहिँ अहिले मैले हिजो अस्तिदेखिबाटै आउने जाने गरिरहेको भएर थाहा भइसक्यो। म चाहिँ ट्र्याक नम्बर 1 र 2 लिएर जानुपर्ने हुन्छ। 3 र 4 चाहिँ म रुमबाट आउँदाखेरिको आउने ट्र्याक हो र 1 र 2 ट्र्याक यहीँ माथिबाट हो। म यहाँबाट यसरी जान्छु। त्यस पछाडि लिफ्टको बटनले यहाँनिर गएर प्रेस गरिसकेपछि लिफ्ट तल आउँछ। यही हो मेरो साइकल। फाइनल्ली मैले साइकल माथि लिएर आइसकेँ। अब जाँदैछु ट्रेन आउने ठाउँनेरि। यही हो म चाहिँ घर जाने स्टेसन चाहिँ। यो उतापट्टिको चाहिँ आउने स्टेसन भयो, यो चाहिँ जाने स्टेसन। मान्छेहरू काम सकेर अब घर जाने तर्खरमा हुनुहुन्छ सबैजना साथीहरू। म घर जाने ट्रेन चाहिँ अबको ठ्याक्क 7 मिनटपछि आउने रहेछ। लुक साथीहरू, 7 मिनट देखाइरहेको थियो। कति चाँडो आयो ट्रेन त। यी ट्रेन एबी यो पनि जान्छ जान चाहिँ, तर यो अलि प्याक छ। म चाहिँ यो ट्रेनमै जान्छु, एउटा मात्रै डब्बा छ। लुक, यतिखेर नाइटको 10 बजेर 6 मिनट गएको छ। 10 बजेर 19 मिनटमा ट्रेन आउँछ, you train, म घर जाने ट्रेन, त्यसमै जान्छु। म चाहिँ कुरेर बसिरहेको छु यतिखेर। यो चाहिँ मेरो साइकल। यहाँ मैले टेप लगाएको छु। फिनल्यान्डमा चाहिँ जाडो महिना आइसकेको छ, त्यही भएर मैले ज्याकेट, टोपी, अब ग्लोभ्स लाउन बाँकी छ। जाडो चाहिँ बेलुकामा त एकदम जाडो सुरु भइसकेको छ। यतापट्टिबाट पनि ट्रेन आयो, यतापट्टिबाट पनि ट्रेन आयो। मेरो घर जाने ट्रेन चाहिँ आउन लागेको छ। वेदरले, मौसम एकदम कालो बादल ढाकेको छ, यता बादलले लागेको छैन, सही छ। सेन्टर जाने ट्रेन त प्राय खाली छ। अब त्यताबाट काम सकेर घर जाने ट्रेनहरू चाहिँ प्याक आउँछ, यताबाट जाने त पुरै खाली छ। यो साइकलको चिन्ह भए चाहिँ साइकल हाल्ने डब्बा। अब घर जाने ट्रेनहरू चाहिँ प्याक प्याक आइरहेको छ। साथीहरू, म चाहिँ ट्रेनबाट ठ्याक्कै झर्दै थिएँ, एउटा साथी काम गर्ने ठाउँको साथी भेट भयो, अनि गफ गर्दै यतासम्म आएँ। यहाँबाट झरेर यसरी अब यहाँ पनि लिफ्टमा हालेर अनि जानुपर्छ। करेगा दिवाना क्या।
देखो अभी यहाँ चाहिँ पुरै मेन्टेनेन्स चलिरहेको छ। यो ट्र्याक, रेलवे ट्र्याक अपग्रेड हुँदैछ, त्यो भएर अहिले यस्तो छ। यहाँबाट सर जाँदाखेरि मजा छुट्टै आउँछ। ल हेर्नुहोस् साथीहरू, यस्तो छ। यो चाहिँ नि हाम्रो स्टेसन। यहाँनिर चाहिँ जिम हाउस छ एउटा। यस्तो छ रातिको टाइममा फिनल्यान्डमा। इलेक्ट्रिक साइकल हो, बाइक जस्तो हुँ गर्छ। अभी मैले 2 गियर लगाएर छोडेको छु, 17, 18, 16मा छ। अब 3 गियरमा लगायो भने त उडेगा। 4 गियर, यो त 4 गियर त एकदम वाट आउँछ पिकअप। रातिको टाइम छ, यस्तो छ। जति राति हिँड्दाखेरि पनि, मैले अस्ति अस्ति राति राति पनि काम गरेँ, राति हिँड्दाखेरि डर चाहिँ तपाईँको मनमा एउटा पनि लाग्दैन, किनकि जता जानु जे गर्नु राति जङ्गलभित्र छिर्नु यस्तै हो। लाइट सर र लाइट सबैतिर बालिदिन्छ। राति मान्छे जगिङ हिँड्ने मान्छे हिँडिरहेको हुन्छ, कामबाट फर्किने मान्छे फर्किरहेको हुन्छ। मस्त छ स्ट्रिट लाइट चाहिँ मजाले बल्छ। यस्तो छ। अब मेरो घर आइपुग्न लाग्यो। बनाउन मन लागेर ट्याक्क खिचेको। अब म फेरि हप्ता 10 दिनमा हाल्दै गर्छु, घर परिवारले हेरिरहनुहुन्छ। ठिक छ, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला, त्यो त भन्नै पर्दैन, गर्दै गर्नुहोला। मेरो घर वरपर। बाई बाई साथीहरू, फाइनल्ली म घर पनि आइपुगिसकेँ। अब म घर जान्छु, फ्रेस हुन्छु, खाना खान्छु, त्यस पछाडि एकछिन ल्याङ्ग्वेज प्र्याक्टिस गरेर अनि म सुत्छु। Bye bye, good night.